तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आजको यो समय परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू जतिजना पनि विभिन्न ठाउँहरूबाट, देशहरूबाट जोडिनु भएको छ, परमप्रभुको नाउँमा आउने हामी धन्यको हौँ। अनि जब हामी परमप्रभुको नाउँमा आउँछौँ, परमेश्वरले हामीलाई सियोनबाट आशिष दिनुहुन्छ, परमेश्वरको वचनमा लेखिएको छ। अनि हामी परमेश्वरको वचनलाई हामीले सिकिरहेका छौँ। हामीले सिक्दै गरेको तीन किसिमको पापहरूलाई सिक्दैछौँ यो न्यू बिलिभर्स फेलोसिपमा। हामीले एक्टिभ सिन, अनि त्यहाँदेखि हामीले डर्मेन्ट सिन अनि डेड सिन। हामीले एक्टिभ सिनभित्र, सक्रिय पापभित्र हामीले पाल्तु पापको प्रकारहरूलाई बाइबलबाट हेरिरहेका छौँ। अनि हामीले सिकिरहेका छौँ, जब यो पाल्तु पापलाई हामीले हाम्रो जीवनमा राख्छौँ तब यसको प्रतिक्रियाहरू के हुन्छ भन्ने कुराहरूलाई हामीले परमेश्वरको वचनबाट हेरिरहेका छौँ। अनि यो पापले हाम्रो जीवनमा हामी त्यही स्वभावहरूमा, जुन चाहिँ पापलाई हामीले पालेका हुन्छौँ जीवनमा, त्यही स्वभावहरू हाम्रो जीवनमा देखिरहेको हुन्छ। अनि त्यसले चाहिँ हामीलाई परमेश्वरको चरित्र, परमेश्वरको स्वरूपलाई देख्न दिँदैन, तर अरू केही कुराहरूलाई हामी प्रतिबिम्बित गरिरहेका हुन्छौँ। त हामीले अस्ति विभिन्न किसिमको पाल्तु पापहरूलाई हेऱ्यौँ अनि हामीले स्क्रिप्चर्सहरूलाई धर्मशास्त्रबाट हेर्दैथ्यौँ। अनि त्यो कुरामा हामीले हाम्रो प्राणसँग जोडिएको कतिवटा व्यवहारहरूलाई पनि हामीले हेरिरहेको छौँ। सो तपाईँले मसँग दोस्रो पत्रुस 2 अध्याय को 11 अनि 12 पद, 11 र 12 पदलाई हामी पढ्दै आजको यो अध्ययनभित्र हामी सबैजना पछि जानेछौँ। सो सबैजनाले खोल्नुहोस् दोस्रो पत्रुस 2 अध्यायको 11 अनि 12 पद, अनि हामी परमेश्वरको वचनभित्र पछि जानेछौँ। ओके, तपाईँले खोल्नुभयो भने हामी प्रार्थना गर्छौँ अनि आज परमेश्वरको वचनभित्र हामी पछि जान्छौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँदैछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। हामीलाई यो प्रभु न्यू बिलिभर्स फेलोसिप जो तपाईँले हामीलाई दिनुभएको छ, अनि हामी तपाईँको वचनबाट दिन प्रतिदिन सिकिरहेका छौँ। प्रिय पवित्र आत्मा, हामीले सिक्दै गर्दाखेरि प्रभु हाम्रो समझहरूलाई तपाईँले चङ्गाई गरिदिनुहोस्। अनि हामीले जुन ठाउँमा प्रभु हामीले बुझिरहेका छैनौँ, धर्मशास्त्र बुझ्नलाई तपाईँले हाम्रो समझलाई खोलिदिनुहोस्। धन्यवाद पवित्र आत्मा। आज साँच्चै नै हामी प्रभु तपाईँको सत्यताहरूसँग अगाडि बढ्न सकौँ। हामीलाई सजिलैसँगले अल्मल्याउने टन्ठा र पापहरूलाई पन्साइकन प्रभु हामी हाम्रो दौडलाई, हामी विश्वासको दौडलाई हामी सहज प्रकारले हामी अगाडि बढ्न सकौँ। धन्यवाद पवित्र आत्मा। यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लाउँदै प्रभु आज जति पनि कुराहरू बोल्न पर्नेछ यति बेला तपाईँले मेरो ओठलाई वेदीको आगोले डामिदिनु, सुन्नेहरूको कानलाई थुमाको रगतले धोइदिनुहोस् र प्रभु हामी तपाईँको सत्यतासँग हामी बढ्न सकौँ। धन्यवाद सम्पूर्ण कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। ओके, सो हामीले दोस्रो पत्रुस 2 अध्यायको 12 र 11 देखि नै पढौँ। तर स्वर्गदूतहरू शक्ति र सामर्थ्यमा अझ उच्च भए तापनि प्रभुको सामने ती प्राणीहरूलाई निन्दापूर्वक दोष दिँदैन। तर यी मानिसहरू आफूले नबुझेका कुराहरूका निन्दा गर्छन् र यिनीहरू विवेकहीन जनावर जस्तै छन् र स्वाभाविक इच्छाहरूका वशमा रहन्छन्। यिनीहरू पक्रेर मारिनलाई जन्मेकाहरू जस्तै र यिनीहरू पशुहरू जस्तै नष्ट हुन्छ। आफूले गरेका खराबीका निम्ति तिनीहरू आफैले खराबी भोग्नेछन्। दिउँसै भोगविलासमा मग्न रहनु यिनीहरू खुसीको कुरा ठान्छन्। तिनीहरू धब्बा र खोटहरू हुन् र तिमीहरूसँग भोजमा बस्दा तिनीहरू बेसरी खाँदै पिउँदै विलासितामा मग्न रहन्छ। तिनीहरूका आँखा व्यभिचारले भरिएका हुन्छन् र जति पाप गर्दा पनि नअघाउने हुन्छन्। तिनीहरूले चञ्चल मन भएकाहरूलाई फुस्लाउँछन्। तिनीहरूको हृदयले लोभमा तालिम पाएका हुन्छन्। तिनीहरू श्रापित सन्तान हुन्। सोझो मार्ग छोडेर तिनीहरू कुमार्गमा लागेका छन्।
खराब कामको लाभ असल मान्ने बोओरको छोरो बालमको पछि तिनीहरू लागेका छन्। त्यसैले तिन आफ्नै अपराधको निम्ति हप्की पाएको थियो। गुङ्गो गधाले मानिसको बोलीमा त्यस अगमवक्ताको पागलपनलाई रोकिदिएको थियो। तिनीहरू पानी नभएका मुहानहरू र आँधीले उडाएका तुवालाहरू हुन्। तिनीहरूको निम्ति पातालको अन्धकार साँचिरहेका छन्। त हामीले अस्तिदेखि एउटा कुरालाई हेर्दैछौँ। पाप तीन किसिमको पापलाई हामी देख्छौँ। एउटा चाहिँ सक्रिय पाप हो, एक्टिभ सिन हो। अनि त्यो सक्रिय पापभित्र चाहिँ यो पाल्तु पापहरू पनि पर्दो रहेछ। अनि हामीले विभिन्न पशुहरूलाई हेर्दै है, त्यसको क्यारेक्टर्सहरूलाई हेर्दै गर्दाखेरि हामीले त्यो पाल्तु पाप कस्तो हुन्छ भन्ने कुराहरूलाई हामीले बुझिरहेको छौँ। तर यहाँ हामीले सिक्दै गरेको चाहिँ त्यो पशुको बारेमा हामीले हेर्दैछौँ। त्यो के भन्दैछ यहाँ, यी मानिसहरू आफैले नबुझेका कुराहरूको निन्दा गर्छन् र यिनीहरू विवेकहीन जनावर जस्तै छन् र स्वाभाविक इच्छाहरूको वशमा रहन्छन्। तिनीहरू पक्रेर मारिनलाई जन्मेकाहरू जस्तै छन्। यिनीहरू पशु जस्तै नष्ट हुनेछन्। सो जब पनि हामीले हाम्रो जीवनमा कुनै किसिमको पाल्तु पापलाई पालेर राखेका हुन्छौँ, अनि त्यो पापले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यो पाल्तु पापले चाहिँ हाम्रो विवेकलाई, हाम्रो विवेक चाहिँ त्यो भाग हो जहाँ चाहिँ हामी असल र खराबलाई छुट्याउन सक्छौँ, हामी जान्न सक्छौँ है, हामीले डिसर्न गर्न सक्छौँ, हामीले त्यसको भेदलाई, त्यसको अन्तरलाई हामी थाहा पाउन सक्छौँ। तर जबसम्म एउटा मान्छेले त्यो पापलाई आफ्नो जीवनमा पालिरहेका हुन्छ है, त्यो पापलाई पालिराख्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ उसको जीवनमा त्यही स्वभावहरू देखा पर्दै गरेको हुन्छ। अनि पहिलो तिमोथीले हामीलाई के बताएको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो मान्छेको विवेक चाहिँ फलामले डामेको जस्तै हुन्छ है। त्यो मान्छेको विवेक चाहिँ कस्तो छ भन्दाखेरि तातो फलामले डामेको जस्तै। अनि त्यो मान्छेलाई झुट बोल्नु है, अनि विभिन्न किसिमको सिद्धान्तहरूतिर, जसरी पहिलो तिमोथी 4:1 पद हेर्नु सबैजनाले, त्यहाँ के लेखेको छ? पहिलो तिमोथी 4 अध्यायको 1 पद त्यहाँ यसरी लेखेको छ, म पढ्न चाहन्छु। पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूतप्रेतका सिद्धान्तहरूतिर मन लगाएर कोही कोही विश्वासबाट तर्किजानेछन्। झुट बोल्ने मानिसको छलद्वारा नै यो हुन्छ, जुनहरूको विवेक तातो फलामले डामेको हुन्छ। सो वचनले के भन्दैछ भन्दाखेरि चाहिँ एन्ड डेजहरूमा चाहिँ मान्छे भूतात्माको शिक्षाहरूतिर लाग्छ है। त्यो शिक्षा जो परमेश्वरको वचन नै होइन, तर त्यो शिक्षालाई छोडिकन मान्छे चाहिँ भूतात्माको शिक्षातिर लाग्छ। अनि त्यो शिक्षातिर लाग्नेलाई चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ उनीहरूको विवेक चाहिँ तातो फलामले डामेको जस्तै हुन्छ त्यो मान्छेको विवेक चाहिँ। अनि जब पनि एउटा मान्छेको विवेक त्यसरी डामिएको हुन्छ, ऊ चाहिँ अब अघि हामीले दोस्रो पत्रुस 2 अध्यायको 12 पद अनुसार चाहिँ विवेकहीन, उसको विवेक नै डामिएपछि चाहिँ उसले डिसर्न नै गर्नु जान्दैन, डिसर्न गर्नु जान्दैन। अनि ऊ चाहिँ त्यही कुराको अधीनमा आउँछ, त्यही स्वभावको अधीनमा आउँछ। अब त्यो मान्छेलाई थुमाको रगतले किनेको हो, हामीलाई चाहिँ थुमाको रगतले किनेको भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। परमेश्वरको वचन पहिलो पत्रुसले हामीलाई के भन्छ भन्ने चाहिँ यसरी भनेको छ, यो पनि पढिदिन चाहन्छु, तपाईँहरू सबैले खोल्नुहोस्। पहिलो पत्रुस 1 अध्यायको 18देखि पढ्न चाहन्छु। पहिलो पत्रुस 17देखि नै पढौँ। पहिलो पत्रुस 1 अध्यायको 17 र 18 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँ के लेखेको छ, तपाईँहरू सबैजनाले खोल्नुहोस्। पहिलो पत्रुस 1 अध्यायको 17 अनि 18 पदमा यसरी लेखेको छ, पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार्छौ भने तिमीहरूको प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ। सो वचनले हामीलाई के भन्दैछ, यदि हामी यस्तो परमेश्वरलाई पुज्छौँ, पुकारा गर्छौँ, पिता भन्छौँ, जसले चाहिँ कुनै किसिमको पनपक्ष गर्नुहुन्न, there is no partiality with him, परमेश्वरसँग पनपक्ष छैन। यदि उहाँलाई चाहिँ हामी परमेश्वर भनी पुकार्छौँ, पिता भनी पुकार्छौँ भने प्रवासको समय सम्पूर्ण डरसँग बिताऊ। सो यो प्रवासको समय भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र म यस पृथ्वीमा हामी एउटा प्रवासी मात्रै हो है। प्रवासी भनेको चाहिँ केही समयको लागि कुनै एउटा ठाउँमा रहने, ऊ त्यहाँको नागरिक होइन। अफकोर्स हाम्रो नागरिकता छ संसारको हिसाबले, तर आत्मिकी रूपमा चाहिँ है हाम्रो यहाँ रहिरहने सहर छैन। प्रकाशको किताब 14:13 के भन्छ? हाम्रो यहाँ रहिरहने सहर छैन। प्रकाश होइन, माफ गर्नुहोस्, हिब्रूको किताब। त्यहाँ चाहिँ के भनेको छ? हाम्रो चाहिँ रहिरहने सहर छैन, तर हामी चाहिँ कुन चाहिँ सहरलाई हेर्दैछौँ? हामी चाहिँ आउनेवाला सहरको खोजीमा छौँ। सो हिब्रूको किताब 13 अध्यायको 14 पदमा के भनेको छ भने हाम्रो यहाँ रहिरहने सहर छैन र हामी चाहिँ आउनेवाला सहरको प्रतीक्षा गर्दछौँ। सो त्यो कुरालाई चाहिँ पत्रुसले भन्दैछ कि हामी चाहिँ यहाँ प्रवासको समयभित्र छौँ र त्यसले गर्दाखेरि त्यो समय चाहिँ हामीले डरको साथ, भयको साथमा, अनि त्यो डर चाहिँ मानिसको डर होइन, तर त्यो डर चाहिँ परमप्रभु परमेश्वरको डरसँग हामीले बिताउनु पर्ने हुन्छ। अनि त्यहाँ भन्दैछ, तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकद्वारा दाम तिरेर तिमीहरू छुट्याएका होइनौ। तपाईँ र म चाहिँ कुनै किसिमको मानिसको परम्परा, मानिसले बनाएको परम्पराले चाहिँ हामी छुट्याएको होइनौँ। तपाईँ र म चाहिँ कुनै किसिमको मान्छेले बनाएको परम्परा या सुन या चाँदी जस्तो कुनै पनि कुराले, यसरी भन्दैछ, तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकद्वारा हामी दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका हौ। सो तपाईँ र म चाहिँ थुमाको अनमोल रगतले दाम तिरेर छुट्याएका हौ, precious blood of Jesus. So त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी त्यो विवेकहीन प्राणी जस्तो बनिनु हुँदैन, बनिनु पर्दैन। अघि त म प्रभुमा आउनुभन्दा अगाडि मेरो स्वभाव चाहिँ के थियो भने मलाई केही कुरा, मेरो केही कुरालाई प्रमाणित गर्नु छ, मेरो केही कुरालाई भन्नु छ भने म झुट बोल्न सक्थेँ, म सजिलोसँगले, म रिसाएर काम बनिन्थ्यो, मैले ढाँटेर काम बनाउँथेँ, म मान्छेलाई पक्षमा लिएर या विपक्षमा लिएर मैले मेरो काम बनाउँथेँ। तर अब चाहिँ मेरो त्यो ठाउँमा चङ्गाइ आएको छ, त्यो भागमा चाहिँ अब मैले त्यो स्वभावलाई पालेर राख्नु हुँदैन। अनि बालमको इक्जाम्पल दिएको छ त्यहाँ। अनि बालमको इक्जाम्पल दिँदै गर्दाखेरि चाहिँ बालमको जीवनमा एउटा अगमवक्ताको वरदान थियो। अनि अगमवक्ता भन्ने शब्द नै चलाएको छ। तर यो अगमवक्ता चाहिँ के भयो भन्दाखेरि चाहिँ उसले आत्मिकी संसार, स्पिरिचुअल रेल्ममा देख्न सक्थ्यो, तर उसले चाहिँ लोभलाई पालिरहेको थियो आफ्नो जीवनमा। उसले देख्न सक्थ्यो आत्मिकी संसारमा, तर अर्कोपट्टि एउटापट्टि भागमा चाहिँ के थियो भन्दाखेरि उसको जीवनमा लोभ थियो, उसको जीवनमा लोभ थियो, या त मानिसकोबाट पाउनुपर्ने स्वीकृति थियो, एउटा कन्सेन्सस बिल्ड गर्ने कुरा थियो। सो त्यस कारणले गर्दाखेरि उसलाई, उसको प्रोफेटिक वरदानलाई उसले सजिलोसँगले बेच्न सक्थ्यो, उसले सजिलोसँगले त्यसलाई उसले सौदा गर्नु सक्थ्यो, ट्रेड गर्नु सक्थ्यो, किनभने त्यो लोभ भन्ने पशुलाई चाहिँ उसले के गरेको थियो, पालिरहेको थियो। अब जब पनि हामी त्यस्तो किसिमको पशुलाई पाल्छौँ हाम्रो जीवनमा है, अब लोभको प्रतीक थुप्रो कुराले देखाउँछ है, लोभ है, अब थुप्रो किसिमको, जस्तो कि संसारमा है लोभीको प्रतीक या के भन्नु एउटा घिच्चुको प्रतीक खरायोले देखाउँछ, मतलब त्यसको जुन चाहिँ आइकोनोलोजी छ है त्यसमा त्यसले देखाउँछ। सो वचनले हामीलाई के भनेको छ भने चाहिँ तिमीहरू चाहिँ त्यस्तो नहुनु, तिमीहरू त्यस्तो नहुनु। जस्तो कि हितोपदेश 23:20 लिएर 21 पदलाई हामीले पढ्यौँ भने त्यहाँ के भनेर लेखेको छ हेर्नुहोस् है, म यसलाई पढ्नु पर्यो। हितोपदेश 23:20 लिएर 21 पद, यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ बेसरी दाखमद्य पिउनेहरू अथवा सकेसम्म मासु हुर्सनेहरूसँग सङ्गत नगर, किनकि मतवाला र खन्चुवाहरू दरिद्र बन्छन् र यस्तो लट्याइले तिनीहरू झुत्रे बन्छ। सो बाइबलले के भन्दैछ, इङ्ग्लिसमा भन्दैछ, be not be among drunkard or among gluttonous eater of meat, for the drunkard and the glutton will come to poverty and slumber will clothe them with rags. So यहाँ के भन्दैछ, तिमी चाहिँ त्यस्तो मान्छेहरूसँग, मतवालाहरूसँग, खन्चुवाहरूसँग, ग्लटनस इटरहरूसँग तिमी के नहो, तिमी सङ्गति नगर, किनभने त्यसले तिमीलाई के गर्छ? दरिद्र बनाइदिन्छ। सो तपाईँ प्रभुमा राम्रो छ, राम्रो छ, तर एकदमै सुपर फुडी छ है। सो अब तपाईँको प्रायोरिटी, तपाईँको लाइफमा एउटा इम्पोर्टेन्ट ठाउँ चाहिँ त्यहाँ छ। तपाईँले त्यसलाई प्रायोरिटी दिनुहुन्छ भने चाहिँ अब त्यसले चाहिँ तपाईँ आत्मिकी मान्छे हुँदा हुँदा पनि त्यसले तपाईँलाई दरिद्र बनाइदिन्छ। किन भन्नुहोस् त, त्यो ठाउँमा चाहिँ हामी विवेकहीन भएका छौँ, हामी विवेकहीन भएका छौँ। सो हाम्रो प्रायोरिटी चाहिँ त्यसमा भएको कारणले गर्दाखेरि के हुन्छ, एउटा खानेकुराको लागि हामी एकदमै झगडा गर्छौँ, या त त्यसको लागि हामी पुरा टाइम दिन्छौँ, लाइफको ठुलो स्पेस हामी त्यसलाई दिनलाई तयारी छौँ, हाम्रो जीवनको ठुलो स्पेस त्यसलाई दिन तयारी छौँ, किनभने त्यो चाहिँ मेरो लाइफको एउटा इम्पोर्टेन्ट हिस्सा हो। तर वचनले चाहिँ के भन्दैछ भने चाहिँ अब तैँले त्यसो गरिस् भने चाहिँ के हुन्छस्, तँ चाहिँ दरिद्र हुन्छस्। हामीलाई केले किनेको हो? थुमाको बहुमूल्य रगतले किनेको, येशू ख्रिस्ट येशूको बहुमूल्य रगतले हामीलाई किनेको। तर ख्रिस्ट येशूको बहुमूल्य रगतले किनेको मान्छे चाहिँ अब दरिद्र हुँदैछ। हेर्नुहोस् है, दरिद्र हुँदैछ। ऊ त दरिद्र हुनको लागि बोलाएको थिएन, उसको जीवनमा त परमेश्वरले सम्पूर्ण कार्य गर्नुभएको, कम्प्लिट वर्क गर्नुभएको। तर सम्पूर्ण कार्य गर्नुभएको भए तापनि अब यो समस्यासँग चाहिँ ऊ जुझिरहेको छ, यो समस्यासँग चाहिँ उसले सङ्घर्ष गरिरहेको छ। किनभने उसले त्यो ठाउँमा उसले आफैलाई रोक्नै सक्दैन, उसले आफैलाई रेजिस्ट नै गर्न सक्दैन। त्यो स्वभाव, त्यो विवेकहीन प्राणी जस्तै उसको अब सोच छ, विचार छ। अब त्यो विचार भएपछि चाहिँ उसले के गर्छ, त्यो चाहिँ उसको लाइफको प्रायोरिटी हुन्छ, प्रायोरिटी हुन्छ। अनि त्यो भएपछि के भयो, ऊ दिन प्रतिदिन दरिद्र हुन्छ, दिन प्रतिदिन। सो के भयो, केही भयो कि है उसको केही, अब कतिजना त्यस्तै खालको विचारको हुन्छ, केही भयो कि एकदमै खानु मजा गर्नुपट्टि जानु थालिहाल्छ, चाहे ऋण लगाएर होस्, चाहे जेसुकै होस्। हेर्नुहोस्, हामी नि परमेश्वरको वचनले चाहिँ हामीलाई सिम्पल हुन सिकाउनु भएको छ। सिम्पल है, सन्तुष्टतासँगको भक्ति चाहिँ ठुलो लाभ हो भनेको छ। अब ती पहिलो तिमोथी 6 अध्यायले यसरी भनेको छ, हेर्नुहोस् है, सबैजनाले खोल्नुहोस्। सो यो भन्दै गरेको कुरा चाहिँ यदि स्क्रिप्चरल भएन भने चाहिँ यो चाहिँ फेरि डक्ट्रिन हुन्छ मान्छेले बनाएको, तर यो चाहिँ स्क्रिप्चरल हो। सो बाइबलले के भन्दैछ भने चाहिँ पहिलो तिमोथी 6 अध्यायको 6 पद अनि 7 पद हेर्नुहोस्, 6 अनि 7 पद हेर्नुहोस्, त्यहाँ के लेखेको छ? पहिलो तिमोथी 6 को 6 अनि 7 पद यसरी भन्दैछ, सन्तुष्टतासँगको भक्ति नै ठुलो लाभ हो। सन्तुष्टतासँगको भक्ति ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजाउन सक्छौँ। तर खान र लाउन सामान छ भने हामी त्यसैमा सन्तुष्ट हुन्छौँ, त्यसैमा सन्तुष्ट हुन्छौँ। तर के भयो, कतिजना चाहिँ सन्तुष्टै छैन, सन्तुष्टै छैन। उसको स्वभावमा चाहिँ के छ, अझै चाहियो, अझै चाहियो, अझै चाहियो। सो त्यसलाई के भनेको छ बाइबलले? खरी जुगा भनेको छ। हितोपदेश 30 अध्यायको 15 पदमा चाहिँ त्यसलाई खरी जुगा भनेर भनेको छ। हेर्नुहोस्, त्यसलाई पनि हेर्नुहोस्। सो हामीले चाहिँ त्यो कुराहरूलाई, त्यसो सानसानो कुराहरूलाई, कतिवटा कुरा सानसानो छ तर शक्तिशाली छ, तर कतिवटाको स्वभावलाई यसरी लेखेको छ। 30 अध्यायको 15 पदमा यसरी लेखेको छ, जुकाका दुई छोरीहरू छन्, देऊ देऊ भन्दै तिनीहरू चिच्याउँछन्। सो के भयो, सन्तुष्टै छैन, नेभर सेटिस्फाइड। तर के छ, उसको जीवनमा असन्तुष्ट छ, जहिले पनि देऊ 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 देऊ। अब त्यो स्वभावले चाहिँ के हुन्छ त? त्यो स्वभावले चाहिँ मान्छेहरू गलत कुरातर्फ लाग्छ, गलत कुरातर्फ लाग्छ। अनि त्यो कुराले गर्दाखेरि कतिजनाको अभिषेक मर्छ। म एकजना सेवकलाई चिन्थेँ, अझै पनि चिन्छु। अनि त्यो सेवकको लाइफमा नि उसले एकदमै सेवकाई गरिरहेको, एकदमै राम्रो सेवकाई गरिरहेको। प्रभुले उसलाई एकदमै उसकोमा काउन्सिलिङ अनि सुसमाचारको वरदान भएको व्यक्ति।
तर एक दिन जब उसले विवाह गर्यो, उसको विवाह राम्रो भयो विवाह, तर विवाह गरेपछि चाहिँ चाँडै उसले के रियलाइज गर्यो भन्दाखेरि चाहिँ उसले जुन व्यक्तिसँग विवाह गरेको थियो त्यो व्यक्ति चाहिँ उसलाई एकदमै टु डिमान्डिङ, यति साह्रो डिमान्डिङ है, पैसा देऊ, नयाँ लुगा देऊ, यो देऊ, त्यो देऊ, त्यो देऊ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अब उसले गर्दै गरेको जुन चाहिँ सेवकाई थियो त्यो सेवकाईमा यति साह्रो ठुलो धक्का लाग्न थाल्यो, किनभने उसले त्यो जुन चाहिँ डिमान्डलाई अब एज अ हस्बेन्ड आफ्नो पत्नीको डिमान्डलाई त उसले पुरा गर्नु नै पर्ने हुन्छ नि त। उसको जिम्मा छ नि त उसको पत्नीप्रति, जसरी पतिप्रति पत्नीको जिम्मा छ त्यसरी नै त्यो जिम्मालाई पुरा गर्दै गर्दाखेरि के भयो, ऊ त फ्रस्ट्रेटेड भयो, सेवकाई नै गर्नु नसक्ने भयो, सेवकाई नै गर्नु नसक्ने भयो। तर ऊ चाहिँ त्यो डिमान्डलाई पुरा गर्नुको लागि अल्टिमेटली के भयो भन्दाखेरि चाहिँ त्यो व्यक्तिको सेवक उसले गर्दै गरेको जुन चाहिँ जीवनको बुलावट थियो, it started to die. तर यदि अर्को व्यक्तिले मैले यो विवेकहीन प्राणीलाई चाहिँ मेरो जीवनमा पालिनँ, नपाल्नु पर्ने रहेछ, नपालेको हो भने चाहिँ उनीहरूले गर्दै गरेको कुरा फ्रुटफुल हुने थियो। आज थुप्रोपल्ट नि त्यसरी च्यातिन्छ, त्यसरी च्यातिन्छ, किनभने शैतानलाई थाहा छ एउटा डिभाइडेड हाउस चाहिँ कहिले पनि खडा हुन सक्दैन। शैतानलाई थाहा छ एउटा विभाजित भएको घर चाहिँ कहिले पनि खडा हुन सक्दैन। सो त्यसको उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो घरमा विभाजन ल्याउनु, तोड्नु गर्यो उसले, उसको पत्नीको कुरालाई उसले मान्यो, तर त्यसले गर्दाखेरि के भयो, उसको जीवनको बुलावट मर्दै गयो। अब एक दिन परमेश्वरको अगाडि हिसाब दिने दिन चाहिँ कस्तो भयानक दिन हुन्छ, किनभने त्यो दिन त सबै कुरालाई नै मान्छेले हिसाब दिनुपर्ने हुन्छ। सो यहाँ के भन्दैछ हेर्नुहोस् त, अब हामीले चाहिँ जब यस्तो किसिमको विवेकहीन कुराहरूलाई हाम्रो जीवनमा पाल्छौँ जसको चाहिँ केही पनि भ्याल्यु छैन, यदि हामीले परमेश्वरको वचनलाई नि भ्याल्यु गऱ्यौँ, यो दिनहरूमा हामीले कभनेन्ट ब्लेसिङ्सको बारेमा सिकिरहेको छौँ, करारको आशिष के हो भनिकन, अनि त्यो अति नै पावरफुल छ। तपाईँ अन्तसम्म रहनुहोस् त्यो शिक्षामा, किनभने तपाईँले त्यो कुरालाई बुझ्नुभयो र लागू गर्नु थाल्नुभयो भने नि तपाईँ साँच्चै नै सत्य के हो सो तिमीले जान्नेछ अनि सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ भन्ने कुरालाई तपाईँले बुझ्न थाल्नुहुन्छ। तर होइन भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ हामी चाहिँ यो सानो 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 स्वभावहरूलाई हामीले हाम्रो जीवनमा पालिरहेको हुन्छ, यो स्वभावलाई हामीले हाम्रो जीवनमा महत्त्वपूर्ण बनाइरहेको हुन्छौँ। अनि यो स्वभावबाट हामी ननिस्किएको कारणले गर्दाखेरि के हुन्छ, दिन प्रतिदिन हामी गरिब हुँदै गएको हुन्छौँ। अनि परमेश्वरले त हामीलाई त्यस्तो दरिद्र हुनुको लागि त बोलाउनु भएको थिएन। त्यसरी हामीलाई इन्टेन्सनली प्रभुले गरिब बनाउन बोलाउनु भएको थिएन। तर के भयो, हाम्रो चोइसेसले, हाम्रो चुनावले, हाम्रो निर्णयले हामी के हुँदैछौँ, दिन प्रतिदिन गरिब हुँदै जाँदैछौँ। अनि परमेश्वरको वचनले के भन्छ, अन्य जातिहरूको बिचमा चाहिँ तिमीहरूको कारणले गर्दाखेरि मेरो नाउँको निन्दा भइरहेको छ। सो थुप्रोपल्ट नि परमेश्वरको नाउँको निन्दा चाहिँ नि हाम्रो यस्तो एउटा स्वभावले, जुन चाहिँ स्वभावलाई हामी बरु भन्दा त्यो स्वभावलाई राख्छौँ अनि परमेश्वरको सत्यतालाई हामी के गर्छौँ, टेम्पर गर्छौँ। सो अघि हामी बालमको कुरामा थियौँ। सो दोस्रो पत्रुस 2 अध्यायमा छु म। अनि दोस्रो पत्रुस 2 अध्यायमा आउँदै गर्दाखेरि त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ अब यो जुन खराबी मान्छेले गर्छ, दोस्रो पत्रुस 2 अध्यायको 13 पदमा आफूले गरेको खराबीको निम्ति तिनीहरू आफैले पनि खराबी भोग्छ। हामीले गरेको खराबी चाहिँ अब खराबी रोप्नेले चाहिँ खराबीको नै कटनी गर्छ, झुट रोप्नेले झुटकै कटनी गर्छ, झगडा रोप्नेले झगडाकै कटनी गर्छ, त्यही कटनी गर्छ। यो होइन कि यो चाहिँ अनएन्सर्ड हो, होइन। परमेश्वरले चाहिँ फेरि एउटा नियमलाई बनाइदिनु भएको छ, मान्छेले जे रोप्छ त्यसैको कटनी गर्छ। हेर्नुहोस् है, खराबी रोपेको छ भने चाहिँ भलाइको कटनी हुन सक्दैन, भलाइको कटनी हुन सक्दैन। त अब उसले के गर्दछ, आफूले गरेको खराबीको निम्ति आफैले पनि खराबी भोग्छ र दिउँसै भोग विलासमा मग्न रहनु यिनीहरू खुसीको कुरा ठान्छ। सो जब हामी विवेकहीन पशु जस्तो स्वभावलाई हामीले पालिराख्छौँ है, हाम्रो जीवनको समयको, हाम्रो जीवनको अर्थलाई हामी बुझ्दैनौँ। हाम्रो जीवनको नि प्राइड ठुलो हुन्छ हाम्रो लागि, मेरो जीवनको नि मेरो लागि इगो ठुलो हुन्छ, इगो ठुलो हुन्छ। तर एभ्री टाइम जब पनि त्यो कुराहरू आउँछ नि, प्राइड, इगो, त्यति बेला चाहिँ हामीले एउटा कुरालाई सम्झिनुपर्छ। के भन्नुहोस् त, मलाई कसले किन्नु भएको, हु बट मी।
हेर्नुहोस् है, तपाईँले गलत कुरा गर्नुहुँदैछ लाइफमा भने नि तपाईँलाई उक्साउने मान्छेहरू थुप्रो हुन्छ, थुप्रो हुन्छ। तपाईँको घरमा आगो लाग्दैछ भने नि त्यो आगो ताप्ने मान्छेहरू पुरा आउँछ, किनभने फ्रीमा ताप्नु पाएको हो नि त। रमिता हेर्ने मान्छे थुप्रो आउँछ, निभाउने आउँदैन। तर त्यति बेला चाहिँ मैले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ कसको रगतले किनेको हो? Who bought me? मलाई रीतिथितिले किनेको हो या पिता पुर्खाबाट चल्दै आएको परम्पराले किनेको हो या थुमाको रगतले किनेको हो? त्यो चाहिँ हामीले डिसाइड गर्नुपर्छ। यदि हामीले त्यो कुरालाई डिसाइड गर्यौँ भने चाहिँ नि हामी के गर्छौँ, हामी खराबीलाई कहिले पनि ढाल बनाउँदैनौँ, कहिले पनि ढाल बनाउँदैनौँ है। झुटको शरण स्थान चाहिँ नि एक दिन टलेर जान्छ। मैले यशैयाको किताब पढ्दैछु यो दिनहरूमा, अनि यशैयाको किताबमा नि बेबिलोनको पतनको बारेमा लेखेको छ। एउटा खण्डलाई म पढ्नु पर्यो, तपाईँहरूले मसँग खोल्नुहोस्। यशैयाको किताब 46 अध्यायलाई हामीले पढ्यो भने, 47 अध्यायलाई पढ्यो भने नि बेबिलोनको पतन छ त्यहाँ। है, बेबिलोन भनेको चाहिँ संसारको प्रणाली हो, संसारको प्रणाली हो। अनि उपदेशकको किताब 4 अध्यायले भन्छ, मैले सूर्यमुनि एउटा नराम्रो कुरा के देखेँ भने शक्ति चाहिँ जहिले पनि अत्याचारीको पक्षमा थियो, अनि अत्याचार भइरहेको मान्छेको पक्षमा बोलिदिने चाहिँ कोही पनि थिएन भनेर वचनमा लेखेको छ। अत्याचार गर्दै गरेको मान्छेहरूको साथ थुप्रोले दिन्छ, तर अत्याचार भइरहेका मान्छेसँग साह्रै मान्छे बोल्दैन, किनभने अत्याचारीहरू साह्रै शक्तिशाली हुन्छ जहिले पनि। उपदेशक 4:1 पद अनुसार त्यही नै एउटा नियम हो। तर नि यहाँ भन्दैछ, अब हेर्नुहोस् है, यसरी भन्दैछ, 47:1 देखि म पढ्नु पर्यो। हे बेबिलोनकी कन्या छोरी, तल जा, धुलोमा बस। हे बेबिलोनकी छोरी, सिंहासन बिनै भुइँमा बस। अब उपरान्त त कोमल र सुकुमारी भनिने छैनस्। जाँतो लिएर पिठो पिँध, घुम्टो हटा, फरियामाथि सार, नाङ्गो जाङ देखाएर नदी तर, तेरो नग्नता उगारिनेछ, तेरो शर्म प्रकट हुनेछ। म बदला लिनेछु, म कसैलाई छोड्ने छैन। हाम्रो उद्धारक सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो, उहाँ इजरायलको परम पवित्र हुनुहुन्छ। हे बेबिलोनकी छोरी, त चुप्प लागेर बस, अँध्यारोमा जा। अब उपरान्त तेरो राज्यकी रानी भनिने छैन। म मेरो प्रजादेखि रिसाएको थिएँ र मैले मेरो निज भागलाई अपवित्र पारेँ। मैले तिनीहरूलाई तेरो हातमा दिएँ, तर तैँले तिनीहरूलाई दया देखाइनस्। बुढापाकाहरूलाई पनि तैँले आफ्नो साह्रो गह्रौँ जुवा बोकाइस्। तैँले भनिस्, म सदा सर्वदाको निम्ति अनन्तको रानी भएर भइरहनेछु। तर तैँले यी कुरा विचार गरिनस् अथवा पछि के हुन्छ त्यसको आखिरी नतिजा सम्झिनस्। सो यो बेबिलोनियन सिस्टमले चाहिँ जब अत्याचार गर्दै थियो नि, त्यसले चाहिँ एभ्री टाइम के सम्झिरहेको थिएछ भन्दाखेरि चाहिँ यत्तिकै हुन्छ, फर एभर यत्तिकै हुन्छ। तर प्रभुले भन्नुहुँदैछ होइन, त्यत्तिकै हुँदैन, तेरो आखिरी अवस्थालाई पनि तैँले बुझ्नुपर्छ। यसकारण हे विलासी, आफ्नो सुरक्षामा बेपरवाहसित बस्ने, हृदयमा म नै हुँ, म बाहेक अरू कोही छैन र मैले कहिले विधवा हुने छैन अथवा छोराछोरीको वियोग जान्ने छैन भन्ने अब यो कुरा ध्यानसँग सुन। यी दुई कुरा तँमाथि एकै क्षणमा, एकै दिनमा आइपर्नेछ, छोराछोरीको वियोग र विधवापना। तेरो ज्यादै टुनामुना र तेरो शक्तिशाली तन्त्र मन्त्र भए तापनि ती पूर्ण रूपमा तँमाथि आउनेछस्। तैँले आफ्नो खराबीमाथि भरोसा राखेकी छस्, कसैले मलाई देख्दैन भनेको छस्। तेरो ज्ञान र तेरो बुद्धिले तँलाई भ्रममा पारेको छ। जब तैँले आफ्नो मनमा भन्ने छस्, म नै हुँ, म बाहेक अरू कोही छैन, विपत्ति तँमाथि आइपर्नेछ। तैँले यो कुरा जादुले हटाउने हानि नोक्सानी तँमाथि आइलाग्नेछ, जसलाई तैँले मोल तिरे तापनि टार्न सक्दैनस्। तैँले पहिलेबाटै थाहा नपाएको सर्वनाश अचानक तँमाथि आउनेछ। यो चाहिँ केलाई भनेको भन्दाखेरि नि, यो चाहिँ बेबिलोनियन सिस्टमलाई भनेको। प्रकाशको किताब 17 अध्यायमा हामीले गएर हेऱ्यौँ भने त्यो बेबिलोनको बारेमा बताएको छ। त्यो चाहिँ 7वटा पर्वतमाथि है, एउटा रातो ड्रागनमाथि, त्यसको हातमा सुनको कचौरा भएको अनि सन्तहरूको रगतलाई पिएर मातिएको, अनि त्यसको निधारमा चाहिँ सारा पृथ्वीमा भएको घिनलाग्दो कुराहरूको आमा महान वेश्या अनि रहस्य बेबिलोन भनिकन लेखेको छ। अनि त्योसँग चाहिँ सबै है पृथ्वीको ठुल्ठुला भयङ्करहरूले चाहिँ व्यभिचार गरेका छन् भनेर भनेको छ, व्यभिचार गरेका छन्। अनि त्यसको विलासिताको प्रभावले चाहिँ है पृथ्वीका मानिसहरू धनी भएका छन्, शक्तिशाली भएका छन्। तर नि त्यो सिस्टम फेल हुन्छ, त्यो सिस्टम फेल हुन्छ। यो स्त्रीले चाहिँ के, ऊ आफै पनि विवेकहीन थियो, अनि उसले सोचेको छ कि म माथि कहिले पनि दुर्दशा आइपर्दैन। होइन, दुर्दशा आइपर्छ। पौलले तिमोथीलाई भनेको छ अनि पत्रुसले पनि मण्डलीलाई भनेको छ, हामी जे कुराहरू भन्छौँ तिमीहरूलाई यीशु ख्रीष्टको आगमनलाई मध्यनजरमा राखिकन है, हामीले गर्दै गरेका कुराहरू चाहिँ नि यीशु ख्रीष्टको आगमनलाई मध्यनजरमा राखेर गरेको हुनुपर्छ। यदि यीशु ख्रीष्टको आगमनलाई मध्यनजरमा नराखी गऱ्यो भने नि हामी यो अघि जुन चाहिँ बालम थियो नि, बालमको स्वभावमा हामी कतिपल्ट हाम्रो जीवनमा दान, वरदान, अभिषेक, ओहदा आएपछि चाहिँ हामी त्यो ठाउँमा जानु थाल्छौँ। सो यहाँ बालमले के भन्दैछ भन्दाखेरि चाहिँ, बालमको कुरा के गर्दैछ, बालमले चाहिँ अब कस्तो थियो भन्दाखेरि चाहिँ तल गएर बालमलाई भन्दैछ, त्यो चाहिँ ऊ पागल भइसकेको थियो, ऊ लोभको बसमा फसेको थियो, लोभको बसमा फसेको थियो। हो, उसको जीवनमा अगमबानीय वरदान थियो, हो उसको जीवनमा है उसले देख्न सक्थ्यो स्पिरिचुअल ऱ्यामलाई। हो तपाईँको जीवनमा नि तपाईँकोमा अख्तियार छ होला, वरदान छ होला, बट that doesn't mean, त्यसको अर्थ यो होइन कि हामी झुटलाई सहारा बनाउँछौँ, त्यसको मतलब यो होइन कि हामी झुटको शरणस्थान मुनि पस्छौँ, त्यो चाहिँ एकदमै होइन। हामीले परमेश्वरको वचनको सत्यतालाई बुझ्नुपर्छ। बाइबलले भन्दैछ कि अब त्यो मान्छेहरूको चाहिँ कस्तो छ स्वभाव भन्दाखेरि यहाँ दोस्रो पत्रुस 2 अध्यायको अब 13 अनि 14 पदलाई हामीले पढ्दै गयो भने अब त्यसको स्वभावलाई हेर्दै जान्छौँ। यहाँ के भन्दैछ, आफूले गरेका खराबीको निम्ति तिनीहरू आफैले पनि खराबी भोग्ने छ है। सो एउटा मान्छेले मैले यदि खराबी गर्छु भने अनि म त्यो स्वभावमा जिउँछु भने चाहिँ त्यो चाहिँ त्यत्तिकै डिस्काउन्ट हुँदैन रहेछ, त्यसको चाहिँ डिस्काउन्ट छैन रहेछ, तर त्यसको खराबीको बदली चाहिँ खराबी भोग्छ भन्दैछ है। अनि त्यसको बादमा के भन्दैछ, तिनीहरू चाहिँ कस्तो छन् अरे भन्दाखेरि चाहिँ दिउँसै भोग विलासमा मग्न रहनु यिनीहरू खुसीको कुरा ठान्छ। सो जब हामी परमेश्वरको चरित्रमा हामी हुर्किन्छौँ, हुर्किँदै गर्दाखेरि चाहिँ परमेश्वरको चरित्रमा हुर्किँदै जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो चरित्रमा हाम्रो स्वभाव परमेश्वरको जस्तै बनिन्छ। मैले अघि तपाईँलाई भने हाम्रो लाइफमा तिनवटा ठाउँ छ जहाँ चाहिँ हामी तीन प्रकारले बढ्छौँ। दोस्रो पत्रुस 3 अध्यायको 15 अनि 16, 17 पदलाई पढ्दै गर्दाखेरि त के भनेको छ भने जब पनि एउटा मान्छे यीशु ख्रीष्टतर्फ फर्किन्छ, पहिला चाहिँ के हुन्छ भने त्यो मान्छेको घुम्टो हटाइन्छ। हेर्नुहोस् है, that is the first thing. So के भन्दैछ दोस्रो कोरिन्थी 3:15 र 16 पदमा, यीशु ख्रीष्टप्रति फर्किने पत्तिकै त्यो मान्छेको के हुन्छ, घुम्टो हटाइन्छ। अनि घुम्टो हटाएपछि चाहिँ उसले यीशु ख्रीष्टलाई नढाकिएको घुम्टोले देख्छ, नढाकिएको घुम्टोले देख्छ। Number 1, first thing. Number 2 चाहिँ उसले के गर्छ भने परमेश्वरको चरित्रलाई प्रतिबिम्ब गर्न थाल्छ, परमेश्वरको क्यारेक्टरलाई रिफ्लेक्ट गर्न थाल्छ। अब घुम्टो मात्रै हटाएको होइन, प्रेरितहरूको जीवनमा है त्यो घुम्टो कति बेला हटेको थियो भन्दाखेरि परमेश्वरको वचन लुका 24:45 पद अनुसार प्रभुले धर्मशास्त्र बुझ्नलाई उनीहरूको समझ खोलिदिनु भयो है, उनीहरूको घुम्टो हट्यो, नम्बर 1। तर हामी बादमा देख्छौँ प्रेरितको लाइफमा, पत्रुसको लाइफमा उसले चाहिँ नि यीशु ख्रीष्टको महिमालाई प्रतिबिम्ब गर्न थाल्यो। पत्रुस हिँड्दै गर्दाखेरि चाहिँ मान्छेहरूले रोगी बिरामीहरूलाई ल्याएर बाटोमा राखिदिन्थ्यो, अनि पत्रुसको छाया जसमाथि पनि पर्थ्यो उनीहरू के हुन्थ्यो, चङ्गाइ हुन्थ्यो। तर तेस्रो चाहिँ त्यहाँदेखि थर्ड लेभल चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ ख्रीष्टको पूर्णतामा बढ्न थाल्यो। हेर्नुहोस् है, आज नि किन सिद्धताको कुरा गरेको, किन सिद्धताको कुरा गरेको भन्दाखेरि चाहिँ सिद्धता चाहिँ परमेश्वरको वचनको आज्ञा हो। It is the commandment of the Lord. So बाइबलमा नि म तपाईँलाई तीनवटा रेफरेन्स देखाइदिन पऱ्यो, किनभने दुई तिनजनाको साक्षीमा चाहिँ, गवाईमा चाहिँ केही कुरा स्थापित हुन्छ। सो यो मेरो आइडिया होइन। त कतिपल्ट नि कन्फ्लिक्ट कहाँ आउँदो रहेछ, झगडा कहाँ आउँदो रहेछ भने जब सिद्धताको वचन प्रचार गर्छ, सिद्धताको वचन प्रचार गर्ने बित्तिकै कन्फ्लिक्ट आउँछ थुप्रोपल्ट। किनभने सिद्धताको वचन, सिद्धता नभए पनि हुन्छ, नभए पनि हुन्छ भनेर हामी त्यो विचारधाराको साथमा बसिरहेका हुन्छ। तर हाम्रो विश्वासको जीवन चाहिँ हामीलाई सिद्धतातर्फ बढ्नु भनेर हामीलाई सिकाएको छ। सो दोस्रो कोरिन्थी 7 अध्यायको 1 अनि 2 पदमा के भनेर लेखेको छ भने, यसकारण दोस्रो कोरिन्थी 7 अध्यायको 1 अनि 2 पद। सो दोस्रो कोरिन्थी 7 अध्यायको 1 अनि 2 पद चाहिँ नि यो चाहिँ कन्टिन्युस लेटर हो। दोस्रो कोरिन्थी 3 देखि कन्टिन्युस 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 हुँदै आएको, त्यो सेन्टेन्स सकिएकै छैन। सो अब यहाँ आउँदैछ, निष्कर्षमा आउँदैछ अनि के भन्दैछ, यसकारण प्रिय हो, हामीसित यी प्रतिज्ञा भएको हुनाले हामी शरीर र आत्माको हर किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै लैजाऊ। अब यहाँ भन्दैछ पवित्रतालाई चाहिँ सिद्धतातर्फ बढाउँदै लैजाऊ। अघि त के थिएँ, म मेरो मनकै राजा थिएँ है, म आफ्नै स्ट्यान्डर्ड अनुसार पवित्र थिएँ, तर अब चाहिँ परमेश्वरको वचन अनुसार त्यसको एउटा लेभल बढ्दैछ बढ्दैछ। अनि के भन्दैछ, पवित्रतालाई सिद्धतातर्फ बढाउँदै लैजाऊ। अब यो नम्बर 1 हो, फर्स्ट थिङ। हेर्नुहोस् है, अब के भन्दैछ, हाम्रो पवित्रतालाई कहाँ लानु अरे, सिद्धतातर्फ बढाउँदै। यो नम्बर 1 थियो। अब नेक्स्ट तपाईँलाई देखाउनु पर्यो पहिलो यूहन्ना 4 अध्यायको 18 पद। तीनवटा मैले तपाईँलाई देखाउँछु भने पहिलो यूहन्ना 4 अध्यायको 18 पदमा के भनेको छ भने, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ त्यो प्रेममा सिद्ध भएको छैन। सो अघि पवित्रतालाई सिद्ध गर्ने कुरा थियो, अब यहाँ प्रेमलाई सिद्ध गर्ने कुरा छ, सेकेन्ड पोइन्ट। अब जब एउटा मान्छे प्रेममा सिद्ध हुन्छ, ऊ डराउँदैन, ऊ डराउँदैन। त्यसको मतलब ऊ झगडालु हुन्छ भनेको होइन। तपाईँ नि नडराउनु भनेको चाहिँ नि तपाईँ झगडा गर्नु भनेको होइन। कृपया यो कुरा कतिजनाले सायद बुझ्नु भएको छैन होला। नडराउनु भनेको चाहिँ झगडा गर्नु भनेको होइन। नडराउनु भनेको चाहिँ मानिसको कुरासँग नडराउनु भनेको मात्रै हो। परमेश्वरको भय मान्नु भनेको, तर अर्को मान्छेसँग गएर झगडा गर्नु, अर्कालाई न्याय गर्नु, अर्कालाई जज गर्नु, अर्कालाई लुक डाउन गर्नु, अर्को मान्छेलाई शैतान भन्नु, भूत भन्नु चाहिँ होइन है। कृपया यो कुरा याद राख्नुहोस्, किनभने नि कुनै पनि व्यक्तिले त्यस्तो किसिमको गवाही राख्न थाल्नुहुन्छ भने चाहिँ सत्यताको मार्गको बदनाम हुन्छ, सत्यताको मार्गको बदनाम हुन्छ। तपाईँसँग प्रार्थनाको शक्ति छ, प्रार्थनाको सामर्थ्य छ, तपाईँसँग शान्त बस्ने सामर्थ्य छ। युज that, त्यसलाई चलाउनुहोस्। शत्रुले जहिले पनि, शैतानको काम चाहिँ के हो भने त्यसले चोर्नु, मार्नु र नाश गर्नु त्यसको कोसिस हो। तर हामीले हाम्रो शान्तिलाई चोर्नु दिनु हुँदैन। हामी भित्र भएको बुलावटलाई हामीले मारिन दिनु हुँदैन, होइन भने हामी गलत कदमहरू पनि चाल्छौँ। अब हेर्नुहोस् है, सिद्ध प्रेममा चाहिँ डर हुँदैन, तर सिद्ध प्रेमले चाहिँ डरलाई हटाउँछ। अब तेस्रो हेर्नुहोस्, थर्ड हेर्नुहोस्, यहूदा 1:20 पद, यहूदा 1:20 पद। सो यहाँ के भन्दैछ, तर प्रिय हो तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर। सो के भन्दैछ, अति पवित्र विश्वास। सो पवित्रतालाई सिद्ध पार्नु भन्यो, सिद्ध प्रेम भन्यो, अनि अति पवित्र विश्वास। सो के छ, अब त्यो ठाउँमा हामी मुभ अन गर्दै गर्दाखेरि चाहिँ है हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो पुरानो स्वभावहरूलाई है, हाम्रो जीवनमा भएको जुन चाहिँ त्यो पेट सिन्सहरू थियो अथवा पेट्टी सिन्सहरू थियो, त्यसलाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ त्यसलाई हामी मार्छौँ। त्यसलाई चाहिँ हामी पवित्र आत्माको शक्तिद्वारा हामी निर्मूल बनाउँछौँ, भ्यालुलेस बनाउँछौँ। होइन भने चाहिँ हामी के गर्छौँ, त्यही नै हाम्रो लागि ठुलो बनाउँछ, त्यसलाई नै हामी पालिराख्छौँ, त्यसलाई नै हाम्रो जीवनको आधार बनाउँछ। अब हामी चाहिँ त्योदेखि चाहिँ हट्नुपर्छ। हेर्नुहोस् है, तपाईँ नयाँ विश्वासी सधैँभरि रहँदैन, तर नयाँ विश्वासीदेखि चाहिँ तपाईँ परिपक्व विश्वासीमा परिणत हुन्छ, अनि परिपक्व विश्वासीदेखि चाहिँ तपाईँ ख्रिस्टको रूपमा बनिँदै जानुहुन्छ। सो के हुँदैछ, एउटा चेन्ज आउँदैछ। सो पावलले के भनेको छ भन्दाखेरि चाहिँ जब म बालक थिएँ, बालक जस्तै सोच्थेँ, बालकले जस्तै कुरा गर्थेँ, तर अब के भयो, मैले बालकको कुरालाई मैले छोडिदिएको छु, मैले बालकको कुरालाई छोडिदिएको छु। सो हामी त्यो कुरालाई छोड्दै छोड्दै हामी दिन प्रतिदिन अगाडि बढ्दैछौँ। सो यो अगाडि बढ्दै गर्दाखेरि थुप्रोपल्ट द्वन्द्व छ। मैले पर्सनली थुप्रोजना मान्छेले कतिवटा मेसेज बोल्दाखेरि मजाले गाली गरेर लेखेको हुन्छ। सो कोही कोही बेला फिडब्याक पढ्छु, अनि त्यसलाई एन्सर दिनु पनि मनपर्छ, तर म एउटा कुरा के बुझ्छु भन्दाखेरि चाहिँ उसले हेर्ने अर्कै एङ्गलबाट हेरिरहेको छ। सो उसँग फर्केर झगडा पर्नु मेरो काम नै होइन, त्यो चाहिँ मेरो काम होइन। तर म उसको लागि सिन्सियरली प्रार्थना गरिदिन्छु, सिन्सियरली प्रार्थना गरिदिन्छु, किनभने एक दिन उसले बुझ्दै जाँदाखेरि त्यो ठाउँमा आइपुग्छ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ है, तपाईँ पहिला स्कुल पढ्दाखेरि है, तपाईँ नर्सरी स्कुल पढ्छ, नर्सरी त्यहाँदेखि मोन्टेसरी 1 2 हुँदै त्यहाँदेखि तपाईँ क्लास 1 पुग्नुहुन्छ। सो अब क्लास 1 पुगेपछि अब यो मोन्टेसरी 1 को जस्तो तपाईँको हुँदैन, अलिकति त्यसको मात्रा ठुलो हुन्छ। त्यहाँदेखि तपाईँको क्लास 5 पुगेपछि है, त्यहाँदेखि फेरि के हुन्छ, क्लास 4देखि 5 पुग्दै गर्दाखेरि अलिकति स्ट्यान्डर्ड बढ्छ। अनि त तपाईँ 5देखि माथि पुग्दै गर्दाखेरि फेरि क्लास 10सम्म पुग्दै गर्दाखेरि अलिकति स्ट्यान्डर्ड बढ्छ है। त्यहाँदेखि फेरि तपाईँ 11 12 ग्रेजुएसन गर्दाखेरि फेरि स्ट्यान्डर्ड बढ्दै जान्छ। अब संसारमा त हामी त्यो ठाउँमा बढ्दै जाँदैछौँ नि त। तर अब कतिपल्ट चाहिँ नर्सरीदेखि पास भयो, फेरि हामी ब्याक टु नर्सरी त जाँदैनौँ नि त। अब त्यो नबुझ्दाखेरि चाहिँ कतिजना मान्छे चाहिँ के गर्छ, यो स्कुल किन छोड्यो, नर्सरी क्लास किन छोड्यो, है, आजकल किन ए फर एप्पल भन्दैन है। सिद्धान्त त त्यही हो नि, ए फर एप्पल नै हो। तर के हुँदैछ अब त्यो चाहिँ माथि बढ्यो नि, अब माथि बढ्यो, अब ए फर अल्फा भन्न थाल्यो, ए फर एरोडाइनामिक भन्न थाल्यो। तर त्यसको मतलब ए फर एप्पल छैन भनेको होइन नि त, छ नि त, त्यो त त्यो आफ्नै ठाउँमा छ नि त। तर अब म फेरि गएर A for apple B for bat त भन्दिनँ नि त। त के भयो, त्यसको स्तर बढ्यो नि त। त नबुझ्दाखेरि चाहिँ के हुन्छ, कतिजनाले चाहिँ यो चाहिँ रङ हो भनेर भन्छ। सो त्यसमा कुनै पनि झगडा छैन, किन उसको स्ट्यान्डर्ड त्यति मात्रै छ। अब उसले त्यति स्ट्यान्डर्डमा बुझेपछि म किन फर्केर उसँग झगडा पर्नु। तर मैले आफैलाई चेक गर्नुपर्ने एरिया चाहिँ के हो भन्नुहोस् त। मैले आफैलाई चेक गर्नुपर्ने एरिया चाहिँ म भित्र कुनै पनि पापको स्वभावलाई मैले अझै पनि जिउँदो राखिरहेको छु। सो प्रभुले के भन्नुभयो, तिमीले अर्काको आँखाको कसिङ्गरलाई होइन, आफ्नो मुढालाई पहिला निकाल। तिमीले आफ्नो मुढालाई निकाल्यो भने मात्रै अर्काको आँखाको कसिङ्गरलाई निकाल्न सक्छौ। ननिकाल भन्नु भएन अर्काको आँखाको कसिङ्गर, तर त्यो निकाल्नुभन्दा पहिला चाहिँ आफ्नो आँखाको मुढालाई निकालिहाल भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। तर हामी डिल गरेकै छैन एउटा एरियामा आफै चाहिँ, तर फेरि हामी अर्कोपट्टि अर्को लेभलमा हामी बढ्दै गरेका हुन्छौँ। सो त्यो गरेपछि के हुन्छ, जजमेन्टल हुन्छौँ हामी, यति साह्रो बेसी न्याय गर्ने हुन्छौँ। म कसैसँग बात मार्दै थिएँ, उसले भन्दै थियो मलाई, ओ त्यहाँ त के जानु, त्यहाँ त के जानु, त्यहाँ त त्यो बोल्ने मान्छेको जीवन नै ठिक छैन। अनि मैले भन्दै थिएँ, परमेश्वरको वचन बोल्दैछ होइन? हो बोल्दैछ, हो त्यो वचन चाहिँ सही हो, किनभने वचन चाहिँ गलत हुन सक्दैन, वचन चाहिँ गलत हुन सक्दैन, मान्छे गलत हुन सक्छ। प्रभुले के भन्नुभयो, मत्तीको किताब 23:1 र 2 पदमा, तिमीहरू फरिसी शास्त्री जस्तो नहौ, तर तिनीहरूले भनेको कुरा चाहिँ मान भन्ने नि त, त्यस्तो पो नहुनु भनेको त। कतिपल्ट चाहिँ के हुन्छ, फेरि अर्को फेरि क्लास 5 पुग्यो भन्दैमा फेरि है उसले त्यति नै 5 नै संसार सम्झिरहेको हुन्छ, फेरि त्यहाँदेखि उतै छैन सम्झिरहेको हुन्छ। सुन्नुहोस् है, त्यस्तो हुनु हुँदैन। हामी जज नगर्नुहोस् तपाईँले कुनै पनि मान्छेलाई, किन हामी पनि त त्यही ठाउँबाट आएको, हामी पनि त त्यही ठाउँबाट सफा हुँदैछौँ, हामी त त्यही ठाउँबाट चङ्गाइ हुँदैछौँ। सो त्यो चङ्गाइ हुँदै गर्दाखेरि चाहिँ हामीले सिक्नुपर्छ, अर्कोलाई लुक डाउन गर्नु हुँदैन, लुक डाउन गर्नु हुँदैन। कोही कोही बेला नि हाम्रो बोलीले यति साह्रो मान्छेहरू हर्ट भएको हुन्छ, हर्ट भएको हुन्छ हाम्रो बोलीले, हाम्रो भनाइले, हाम्रो तरिकाले। सो त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ हामीले सुधार ल्याउनु पर्ने हुन्छ। बाइबलले के भनेको छ, यदि तिमी ख्रिस्टसँग बिउतेको छौ भने के गर, माथिको कुरालाई खोज भनेको छ नि। तिमी ख्रिस्टसँग बिउतेको हो भने चाहिँ त्यो कुरालाई खोज जहाँ चाहिँ को हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ। ख्रिस्ट हुनुभएको कुरालाई चाहिँ हामीले खोज्नुपर्ने हाम्रो दायित्व हो, दायित्व हो। तर तपाईँले त्यो कुरालाई खोज्नु हुँदैछ भने अर्को मान्छेलाई लुक डाउन नगर्नुहोस्, अर्को मान्छेलाई लुक डाउन नगर्नुहोस्। किन त्यो पनि के भयो, अब रङ भयो, रङ भयो। सो हामी जब दलमा काम गर्छौँ, हेर्नुहोस् है, दलमा काम गर्दा थुप्रो किसिमको मान्छेहरू हुन्छ, थुप्रो किसिमको मान्छे हुन्छ। कोही बढेर माथि पुगिसकेको छ, कोही ठिकैको छ, कोही केही पनि नबुझ्ने छ। सो अब के भयो, अब त्यहीँ त हाम्रो आत्माको फलहरू हामीलाई चाहिन्छ त, त्यहीँ त हामीलाई काम गर्नुको लागि हामीलाई आत्माको फल चाहिन्छ, हामीलाई आत्मसंयम चाहिन्छ, हामीलाई धीरज चाहिएको, हामीलाई प्रेम चाहिएको, त्यही हो नि त, त्यही चाहिएको। जब हामी त्यहाँ हामी त्यो ठाउँमा आत्माको फललाई प्रयोग गर्छौँ। त्यो फललाई प्रयोग गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्नुहोस् त, त्यो आत्माको फलले चाहिँ अर्को व्यक्तिलाई पनि कुनै न कुनै दिन हामीलाई उसलाई प्रभुमा बढ्नलाई सहायता गर्छ, बढ्नलाई सहायता गर्छ। होइन भने चाहिँ के हुन्छ, ऊ प्रभुमा बढ्न सक्दैन। सो कतिजना चाहिँ के हुन्छ, त्यस्तो मेन्टालिटी हुने बित्तिकै ओ म चर्च छोडिदिन्छु, ओ मलाई कुरै बुझेन, मलाई त्यही बुझेन। तपाईँ बुझ्ने मान्छे त्यहाँ बसेर प्रार्थना गर्नु भएन भने त उसले बुझ्दैन नि त नेक्स्ट टाइम। सो शत्रुले चाहिँ के दोष लाउने मौका पायो भने चाहिँ यसले यसो गर्यो भनिकन। हेर्नुहोस्, शत्रुको कोसिस चाहिँ नि तपाईँलाई नराम्रो बनाउनु मात्रै हो, तपाईँको निष्ठामा हिलो उछुटाउनु मात्रै हो। तर यदि तपाईँ बुद्धिमान हुनुहुन्छ भने चाहिँ है तपाईँले कसरी काम गर्नुपर्ने जान्नुहुन्छ। सो के भयो, बाइबलमा के भनेको छ, बोल्नमा हतार नगर। हामी हतार हतार बोली पठाउँछौँ है। त्यति बेला हामी कति बेला चुप्प लाग्नुपर्छ हामीले जान्नुपर्छ, कति बेला हामीले सहनुपर्छ, कति बेला हामीले लडाइँ गर्नुपर्छ हामीले जान्नुपर्छ। जानेनौँ भने चाहिँ के हुन्छ, त्यसले चाहिँ कन्फ्लिक्टलाई लिएर आउँछ, कन्फ्लिक्टलाई लिएर आउँछ। या त हामीभित्र कुनै किसिमको, अब हेर्नुहोस् है, तपाईँ बढ्नु त हुँदैछ, तर बालम जस्तै फेरि लोभलाई पालिरहेको छ, खरायोलाई पालिरहेको छ, घिचुवालाई पालिरहेको छ भने अब फेरि के गर्दैछ, त्यो मान्छे पनि त्यो ठाउँमा इफेक्टिभली काम नै गर्न सक्दैन। ऊ चाहिँ के हुन्छ, दरिद्र हुन्छ। सो कतिजना मान्छेले चाहिँ प्रभुलाई सोध्छ, प्रभु किन हेल्प गर्नु भएन, प्रभु मेरो सिचुएसनमा किन देखा पर्नुहुन्न। हेर्नुहोस्, हामीलाई नि हामीले परमेश्वरको वचनलाई राम्रोसँगले पढ्न जरुरी छ, हामीले बुझ्न जरुरी छ, बुझ्न जरुरी छ। हामीले त्यसलाई पवित्र आत्मासँग बसिकन सिक्न जरुरी छ। हामीले सिकेनौँ भने चाहिँ हामी के हुन्छौँ भन्दाखेरि हामी मान्छेलाई जज गर्छौँ। हेर्नुहोस्, म एउटा कुरा तपाईँहरूलाई भन्नु पर्यो, प्लिज तपाईँले कसैलाई पनि जज नगर्नुहोस्। प्रभुको दिनसम्म नि कसैको पनि न्याय नगर, कसैको पनि न्याय नगर। किन? हामीलाई थाहै छैन एउटा मान्छेको जीवनमा के परिवर्तन गर्न सक्नुहुन्छ, परमेश्वरले एउटा मान्छेको जीवनलाई कसरी बदलन सक्नुहुन्छ है, त्यो चाहिँ हामीलाई थाहा छैन, त्यो चाहिँ हामीलाई थाहा छैन। तर मलाई गर्नु भनेको कुरा चाहिँ मैले गर्नुपर्छ। के भनेको छ भन्नुहोस् त, प्रार्थना गर्नु भनेको छ, तिमीलाई खेदो गर्नेहरूलाई आशिष दिनु भनेको छ, उत्तर दिनु भनेको छैन, आशिष दिनु भनेको छ है। तिम्रो निन्दा गर्नेहरूको तिमी विरोध गर भनेको छैन, उनीहरूलाई आशिषै देऊ है। तपाईँलाई यहाँ छातीमा शब्दको छुरा रोपिदिँदाखेरि कस्तो हुन्छ, मजा त आउँदैन है, हामी त घरिघरि अनुभव गरिरहन्छौँ है। त्यति बेला आशिष दिनु पक्का आउँदैन, त्यति बेला त निन्दा नै गर्नु मनपर्छ। तर तपाईँले त्यति बेला तपाईँलाई साँच्चीकै दुखेको छ भने नि, तपाईँलाई बदला लिनु मन परेको छ भने त्यो पनि प्रभुलाई दिनुहोस्। प्रभुले भन्नुभएको छ, बदला लिने काम मेरो हो, प्रभु मलाई यहाँ छुरी रोपिरहेको छ, म तपाईँलाई दिँदैछु है। And he knows how to deal with that. उहाँलाई थाहा छ त्यो कसरी डिल गर्नुपर्ने हो, कसरी डिल गर्नुपर्ने। तर हामी के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँ र मेरो काम चाहिँ हामी एउटा स्तरमा बस्दैनौँ। सुन्नुहोस्, तपाईँहरू कतिजना कन्फ्युज हुनुहुन्छ होला, कतिजना नि यो धार्मिकताको प्रचार गर्दै गर्दाखेरि, सत्यताको प्रचार गर्दै गर्दाखेरि, शुद्धताको प्रचार गर्दै गर्दाखेरि कतिजना के हुन्छ भने नि त्यसैमा रिसाउँछ। अब दोस्रो कोरिन्थीमा चाहिँ के भन्दैछ भने नि, दोस्रो कोरिन्थी 7:1 पदमा के भन्दैछ, यसकारण हे प्रिय हो, हामीसित यो प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको दुईवटा भनेको छ, एउटा शरीरको र आत्माको अशुद्धताबाट चाहिँ हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। सो हाम्रो पवित्रतालाई चाहिँ हामीले सिद्धतातर्फ बढाउनु चाहिँ कमान्ड हो। It is not an idea. त्यो विचार होइन, त्यो चाहिँ विचार होइन, तर त्यो चाहिँ परमेश्वरको वचनको सत्यता हो। सो हामीले जब यो सत्यतालाई अब हामी बुझ्छौँ नि, हामीले यो सत्यतालाई बुझ्दै गर्दाखेरि चाहिँ के हुन्छ, हामी त्यही अनुसार बढ्छौँ। मेरो शरीर र आत्माको अशुद्धताबाट अलग बस, अलग बस। सो यो चाहिँ मेरो विश्वासको जीवनको ग्रोथ हो, मेरो विश्वासको जीवनको एउटा वृद्धि हो, वृद्धि हो। तर त्यो वृद्धि चाहिँ अब तपाईँले क्लास 5 को लेसन चाहिँ नर्सरीलाई गएर जबरजस्ती चाहिँ दिन सक्नुहुन्न। तर जब त्यो मान्छे बढ्दै जान्छ, एक दिन त्यो ठाउँमा आइपुग्छ। तपाईँको काम हो भन्ने, प्रार्थना गरिदिने, तर त्यसलाई लिएर झगडा गर्ने काम होइन। सुन्नुहोस्, कतिपल्ट चाहिँ नि हामी त्यसलाई लिएर झगडा गर्छौँ अनि त्यसले चाहिँ हामीलाई के गरिदिन्छ, नराम्रो बनाइन्छ, नराम्रो बनाइन्छ। हेर्नुहोस्, सत्यता चाहिँ अब अहिले एउटा सिजन आउँदैछ नि है, अब यो सिजनमा पुरा झगडा पर्छ मान्छे।
खाने नखाने, मनाउने नमनाउने कुरामा झगडा पुरा पर्छ। हाम्रो पनि कहिले कहिलेको भिडियो निकालेर मान्छेलाई अब यति बेला तर्क वितर्क गर्ने, त्यो त उहिले भनेको नि, सक्यो नि, वचनमा त यस्तो लेखेको छ है, यस्तो रहेछ वचनमा, यो यसरी आएको रहेछ भन्ने त सक्यो त। अन्त त्यो त म एभ्री टाइम झगडा पर्नु पर्दैन। अहिले त हामी कुन चाहिँ लेभलको कुरा गर्दैछौँ है, कभनेन्ट ब्लेसिङको कुरा गर्दैछौँ नि, करारको आशिष के हो भन्ने सिक्दैछौँ नि। त्यो करारको आशिषमा हामी जिउनु थाल्यो भने नि है, तपाईँको फलले बोल्नु थालिहाल्छ, तपाईँको फलले बोल्नु थालिहाल्छ। होइन भने अब हामी फेरि है झगडा पर्ने अर्को पशुलाई पालिरहेको हुन्छौँ। अस्ति हामीले हेऱ्यौँ दुम्सी जस्तै पशुलाई पालिरहेको हुन्छौँ। सो मैले एक दुईवटा सत्यतालाई बुझेँ भन्दैमा म कसैसँग झगडा गर्नु चाहिँ मिल्दैन, हेर्नुहोस् मिल्दैन। होइन भने के गर्छौँ हामी, त्यो ठाउँमा पस्छौँ। सो म पेसेन्टली पर्खिन्छु, म पेसेन्टली पर्खिन्छु। यदि कुनै व्यक्ति चेन्ज भएन भने त्यो त उसको भाग हो। तर मेरो काम चाहिँ के हो भने म शरीर र आत्माको अशुद्धताबाट आफैलाई के गर्छु, अलग गर्छु, अनि म पवित्रतालाई चाहिँ सिद्ध पारिकन म अगाडि बढिरहेको छु। हेर्नुहोस्, यो बढ्दै गर्दाखेरि चाहिँ फेरि अर्को मान्छेलाई पनि दुःख चाहिँ नहुनुपर्ने हो खासमा। एउटा मान्छे चाहिँ त्यो कुरादेखि अलग भएर ऊ पवित्रतामा बढ्दैछ भने चाहिँ त्यो ऊ बढ्दै गरेको देखेर चाहिँ अर्कोलाई पनि दुविधा चाहिँ नहुनुपर्ने हो खासैमा। तर अचम्मको कुरा चाहिँ के छ भने फेरि त्यहाँ पनि एउटा झगडा छ, फेरि त्यहाँ पनि झगडा छ। शत्रुको काम चाहिँ नि के छ भने जसरी पनि तपाईँ र मलाई त्यसले के गर्न थाल्छ, त्यसले त्यसको जुवामुनि ल्याउन थाल्छ। अनि कतिपल्ट कतिजना मान्छे चाहिँ के हुन्छ भने नि त्यो देखेर देखेर, त्यो सङ्घर्ष देखेर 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 हरेस खान्छ। यो बालमलाई हामीले हेऱ्यो भने थाहा छैन बालमको लाइफमा के भएको थियो, तर त्यो मान्छे समवेयर गएर ग्रिडी भयो। उसको सुरुवातको बुलावट त राम्रै थियो, एउटा अगमवक्ता थियो, उसले देख्थ्यो, तर के भयो, त्यो देख्ने व्यक्ति चाहिँ अब इजरायलीहरूलाई यसरी बेविचार गर्नु सिकाउन भन्ने व्यक्ति भयो। के कुराले चाहिँ उसलाई ट्रिगर गरेको थियो, के कुराले सायद उसको जीवनमा क्षमा गर्नु नसक्ने क्षमता थियो होला। हेर्नुहोस्, याबेसले चाहिँ के भनेर प्रार्थना गरेको छ भने नि, प्रभु मेरो इलाका बढाइदिनुहोस्, मलाई कुनै पनि चोटले नदुखोस्। सो थुप्रोपल्ट नि हाम्रो जीवनमा के समस्या हुन्छ भने हामीलाई कतिवटा चोट लाग्यो भने नि यस्तो चोट लाग्छ, त्यो चोटको हामी बदला नलिसम्म हामीलाई सन्चै हुँदैन। तर मैले जससँग बदला लिने खोज्दैछु नि, को चाहिँ हो त्यो व्यक्ति? मैले जोसँग बदला लिनु खोज्दैछु, को चाहिँ हो त्यो व्यक्ति? तपाईँले जोसँग बदला लिनु खोज्नु हुँदैछ, को चाहिँ हो? तपाईँले जोसँग बदला जित्नु खोज्नु हुँदैछ, को हो त्यो व्यक्ति? हो कि शैतान हो? त हाम्रो लिस्टमा त व्यक्ति हुन्छ, फेरि हाम्रो लिस्टमा चाहिँ व्यक्ति हुन्छ, रगत र मासु। शैतानसँग चाहिँ हामी कति बेला बदला लिन्छौँ भने नि, जब हामी मान्छेसँग रिसाउनु छोड्छौँ, मान्छेसँग तितोपना हामी बोक्नु छोड्छौँ नि, त्यति बेला चाहिँ हामीले शैतानसँग साँच्चैकै बदला लिएको हुन्छौँ। तर यदि अझै पनि हामी मान्छेसँग तितो नै भइरहेका छौँ भने चाहिँ हामी त्यो ठाउँमा हारिरहेको हुन्छौँ। We are losing our grounds. हामीले हाम्रो भूमिलाई हराउँदै गरेका हुन्छौँ। अन्त वचनमा भनेको छ, तिमीले आफ्नो भाइलाई प्रेम गरेन भने त तिमी त सत्यमा चलेकै छैनौ भनेको छ नि त। त म त मेरो भाइलाई के गर्छु, घृणाको नजरले हेर्छु। किन? शैतानले त त्यही मान्छेलाई नै मलाई घृणा गराउनुको लागि चलाइरहेको छ नि त, चलाइरहेको छ। सो रिक जोइनर भन्ने प्रभुको दासलाई चाहिँ नि एक दिन प्रभुले नि हेभेनली रेल्म्समा लानुभयो। अनि त्यो हेभेनली रेल्म्समा जाँदै गर्दाखेरि चाहिँ उसले एउटा दर्शन, अचम्मको दर्शन देख्यो। दुईटा सेना थियो, दुईपट्टि सेना थियो, एकपट्टि लडाकाहरू थियो, अर्कोपट्टि शैतान चाहिँ त्यो घोडाहरूमाथि चढेको थियो। अनि घोडामाथि चढेर चाहिँ कुद्दै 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 अब लडाकाहरूले यस्तो काँड हान्छ, अनि त्यो काँड चाहिँ लगेर घोडालाई लाग्छ, घोडालाई लाग्छ। अनि त्यो माथि घोडामाथि चढ्ने त्यो शैतानको सिपाहीलाई लाग्दैन, तर घोडालाई लागेर चाहिँ त्यो घोडा मर्छ तल। भरे राम्रोसँगले हेरेको त त्यो घोडा पनि मान्छे नै हुन्छ, मान्छे नै हुन्छ। सो शैतानले त्यहाँ गेम खेलिरहेको छ। गेम चाहिँ के खेलिरहेको थियो भने चाहिँ मान्छेलाई घोडा बनेर त्यो चाहिँ घोडामाथि चढेको छ। सो काँड हान्नेले हान्दैछ, तर काँड चाहिँ शैतानलाई नलागेर कसलाई लाग्दैछ? घोडालाई लाग्दैछ, घोडालाई लाग्दैछ। अनि त्यहाँदेखि चाहिँ नि त्यहाँदेखि चाहिँ प्रभुले उसलाई देखाउँदै लानुहुन्छ नेक्स्ट लेभलमा, अर्को लेभलमा जाँदै गर्दाखेरि चाहिँ उसलाई सिकाउनुहुन्छ। त्यहाँ सिकाउँछ कसरी चाहिँ काँड हान्नु भनिकन। सो उसले चाहिँ के गर्छ, त्यो ठाउँमा एउटा सर्टन ठाउँमा उभिने ठाउँमा उभिकन उसले चाहिँ अब मजाले काँड तन्काइकन हान्छ। अनि त्यो काँड चाहिँ घोडालाई लाग्दैन, तर त्यो काँड चाहिँ कसलाई लाग्छ? घोडामाथि चढ्ने सिपाहीलाई लाग्छ, शैतानलाई लाग्छ। हामीले नबुझ्दाखेरि चाहिँ नि यो कुराहरू भइरहेको छ, यो कुरा भइरहेको छ। हेर्नुहोस्, हामीले कसलाई विरोध गरेको, कोसँग झगडा परेको, के को लागि हामी झगडा पर्दैछौँ? अन्त त्यो चोट नि एउटा मान्छेको जीवनमा लागेपछि चाहिँ नि अब के थियो थाहा छैन, बालमको प्रब्लम चाहिँ बताएको छैन, ऊ लोभी थियो मात्रै भनेको छ। तर के कुराले गर्दाखेरि ऊ लोभी भयो? उसले त्यो पाल्तु पापलाई आफ्नो जीवनबाट नहटाएको कारणले हो कि है मान्छेले उसलाई गरेको एउटा सेवक भनेर अत्याचार गरेर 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 ऊ संसारमा फर्केर गएर बिग्रिएको थियो कि? आज हामी थुप्रो इक्जाम्पल्सहरू देख्छौँ नि है, थुप्रो इक्जाम्पलहरू देख्छौँ। ओ त्यो मान्छे त पहिला एकदम बाइबल पढेको अरे नि, त्यो मान्छे त एकदमै राम्रो प्रचारक थियो अरे नि, तर उसलाई चोट लागेर चाहिँ ऊ संसारमा फर्केर गएको रहेछ। थुप्रोजना मान्छेहरू नि त्यसरी संसारमा फर्केर गएको छ। तर नि याबेसले चाहिँ के भनेर प्रार्थना गर्यो भने, प्रभु मलाई कुनै पनि चोटले नदुखोस्, कुनै पनि चोटले नदुखोस्। मजाको कुरा सुन्नुहोस् है, त्यो नि त्यो पाल्तु पशुहरू हामी सानो पिन्चे हुने है, हामीलाई अलिकति केही भन्ने बित्तिकै लाग्ने या हामी झगडालु हुने है, त्यो गरेपछि चाहिँ नि शैतान सफल हुन्छ तपाईँको जीवनमा। तपाईँको जीवनमा शैतानलाई तपाईँले सफल हुने मौका दिनुहुँदैछ। किन? तपाईँ झगडालु छ, त्यो स्वभाव चाहिँ हटेकै छैन, हटेकै छैन। तपाईँले पनि फर्केर लडाइँ गर्नुलाई फर्किहाल्नुहुन्छ। त यो कुरा त सजिलो त छैन। तर प्रभुले के भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तब तिमीले के पाउँछौ? शक्ति पाउँछौ। अब त्यो शक्ति पाएपछि स्टेफन चाहिँ कस्तो भयो भने नि, प्रेरितको किताब 7 अध्यायमा, 6 अध्यायमा अनि 7 अध्यायमा स्टेफन चाहिँ नि यति साह्रो पवित्र आत्मा र बुद्धिले भरेको थियो, स्टेफनसँग कसैले पनि सामनै गर्नु सक्दैन थियो। तर मान्छेहरूले चाहिँ दारा किटे स्टेफनलाई देखिकन, अनि उसलाई ढुङ्गाले हिर्काएर मार्नु थाल्यो। तर ढुङ्गाले हिर्काएर मार्दै गर्दाखेरि चाहिँ के भयो भन्नुहोस् त, स्टेफनले नि लडाइँ गरेन त्यो ठाउँमा, त्यो ठाउँमा नि स्टेफनले झगडा गरेन, त्यो ठाउँमा स्टेफन बाजेन, तर ऊ मर्नलाई रेडी थियो, तयारी थियो। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ नि स्टेफनको अनुहार चाहिँ स्वर्गदूतको जस्तै देख्यो उनीहरूले। अनि स्टेफनले के भनेको छ, म चाहिँ नि ख्रिस्ट येशूलाई पिताको दाहिने हातपट्टि उभिरहेको देख्दैछु। अनि उसले मर्ने बेलामा प्रभुलाई भन्यो, प्रभु यो रगतको दोष चाहिँ यो मानिसहरूलाई नलागोस्, यिनीहरूले के गर्दैछ सो यिनीहरूले जान्दैन, सो यिनीहरूले जान्दैन। त्यो ठाउँमा नि ऊ हर्ट भएन, चोट लागेन ऊ। अब यीशु ख्रिस्ट जब हाम्रो मुहारबाट नि त्यो घुम्टो हट्छ, पहिला त हामी नढाकेको मोहडाले प्रभुलाई देख्न थाल्छौँ। अनि त्यसको बादमा दोस्रो चाहिँ के हुन्छ भने हामी उहाँको महिमालाई प्रतिबिम्बित गर्ने हुन्छौँ। अनि तेस्रो चाहिँ के हुन्छ भने हामी एउटा तेजदेखि अर्को तेजमा बदलिँदै जान्छौँ। तर त्यो तेजमा बदलिँदै जाँदाखेरि स्टेफन चाहिँ हरुवा मौत मारे जस्तै देख्यो, हारेर नि मरेको जस्तै देख्यो, तर ऊ हारेको थिएन। त्यो दिन नि त्यहाँ पल भन्ने एकजना मान्छे उभिरहेको थियो। तर त्यो दृश्यलाई देखिकन ऊभित्र केही भयो, त्यो पनि लेखेको छैन। ऊ त अझै सुर्रिएर जाँदै थियो। तर त्यहाँदेखि चाहिँ नि उसको झम्का भेट भएको छ प्रभुसँग, झम्का भेट भएको छ। एउटा मान्छेले जब चोटलाई बोक्दैन, एउटा मान्छेले नि जब घृणालाई बोक्दैन, जब एउटा मान्छेले नि त्यो ठाउँमा आफू बसिरहँदैन नि, त्योदेखि सर्छ नि हामी प्रभुको महिमालाई प्रतिबिम्बित गर्ने अनि एउटा तेजदेखि अर्को तेजमा बदलिने। त्यो बदलिँदै जाँदाखेरि चाहिँ के हुन्छ है, त्यो मारिनुपर्ने ठाउँ पनि आउँछ। अन्त त प्रभुले भन्नुभएको छ, जब तिमीले पवित्र आत्मा पाउँछौ तिमीहरू मेरो गवाही हुन्छौ भनेको छ नि। त्यो गवाहीलाई चाहिँ के भनेको छ नि, त्यो भाषामा, ग्रिक भाषामा चाहिँ तिमीहरू चाहिँ मार्टियोस हुन्छ भनेको छ है। मार्टियोस भनेको चाहिँ शहीद हुन्छौ भन्नुभएको थियो प्रभुले। शहीद हुन्छ, तपाईँको नाम बदनाम गर्छ, के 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 नभएको कुरा तपाईँको जीवनमा ल्याउँछ। तर त्यति बेला पनि नि त्यो ठाउँमा उभिनु, अब संसारको हिसाबले भन्दा मुद्दा हाल्न सक्छ नि, संसारको हिसाबले त मुद्दा हाल्न सकिहाल्छ नि, ओ मैले यो गर्छु, मैले यो गर्दिनँ अथवा म यो गर्छु भन्छु, मलाई साह्रो अत्याचार गर्यो भन्यो भने त के के छ नि, right to fight, right to religion, के के छ नि। तर that doesn't work. त्यस्तो भन्दा त तिमीहरू हारेर किन नबस्नु भनेर पावलले भनेको छ। तर जबसम्म हाम्रो बिचमा नि हामीले कुनै यस्तो कुरालाई पालिरहेको छौँ जीवनमा, हेर्नुहोस् प्रियहरू, जसले चाहिँ ख्रिस्टको महिमालाई ल्याउँदैन नि है, त्यसले चाहिँ हामीलाई नराम्रो बनाइदिइरहेको हुन्छ, नराम्रो बनाइदिइरहेको हुन्छ। सो यसलाई चाहिँ हामीले वास्तवमै चेक गर्नु जरुरी छ। वास्तवमै हामीले हाम्रो जीवनबाट हेर्न जरुरी छ। म तपाईँहरूलाई आज एउटा कुरा भन्न चाहन्छु, प्लिज तपाईँ कुनै पनि नि अब त्यो अगाडि सिकाएका कुराहरूलाई लिएर झगडा नपर्नुहोस्, झगडा नपर्नुहोस्। तपाईँको विश्वासलाई थामिराख्नुहोस्, तपाईँ प्रभुमा अगाडि बढ्नुहोस् र अर्कालाई नि दोष नलाउनुहोस्। किनभने तपाईँले दोष लाउँदै गरेको मान्छे नि भोलिको दिन बदलेर प्रभुले उसको जीवनमा के गर्न सक्नुहुन्छ त्यो तपाईँलाई थाहै छैन। पावल नि ढुङ्गा हर्काएर स्टेफनलाई मार्नुको लागि त्यहाँ उभिएको थियो, तर पावल चाहिँ नि greatest apostle of all the times बन्यो। यद्यपि महान महान प्रेरित येशू ख्रिस्ट हुनुहुन्छ, तर त्यो एपोस्टल बन्ने पावल जसले चाहिँ भन्यो मैले उत्तम लडान त लडेको छु, तर उसले के भनेको छ भने नि म चाहिँ लास्टमा अन्तमा जन्मेको, म त प्रेरित भनिने योग्यको पनि छुइनँ। त्यो भन्दै गर्दाखेरि चाहिँ उसको आँखामा के थियो भन्नुहोस् त, स्टेफनलाई त्यो दिन ढुङ्गाले हिर्काएर मार्दै गरेको नक्सा थियो। सो कतिपल्ट चाहिँ नि हामी टु जजमेन्टल हुन्छौँ, मान्छेलाई साह्रो छिटो न्याय गरी पठाउँछौँ। अनि त्यो न्याय गर्दै गर्दाखेरि चाहिँ नि हामीले विद्रोहलाई खडा गर्छौँ, हामीले नचाहेको कलहलाई खडा गर्छौँ मेरो प्रियहरू। तर यो स्वभाव हामी नराखौँ हाम्रो जीवनमा, कुनै पनि पेट सिनलाई। सो मैले अर्को मान्छेलाई डिल गर्नुभन्दा पहिला चाहिँ मेरो जीवनमा भएको यो पेट सिनलाई हेर्न जरुरी छ। सो कलसीको किताबले नि मजाले भनेको छ, तपाईँले खोल्नुहोस् कलसीको किताब 3 अध्याय। म सक्न सक्न आँटेँ, मेरो टाइम कम्प्लिट भएछ, यो कुरालाई फेरि हामी हेर्छौँ। कलसीको किताब 3 अध्यायमा के भनेर लेखेको छ भन्दाखेरि म पढ्न चाहन्छु। यसरी लेखेको छ, कलसी 3:1 देखि म पढ्दैछु। यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठेका छौ भने माथिको कुराहरू खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ। यो हामी सबैलाई भनेको, सबैलाई, भर्खर जन्मेको, भर्खर प्रभुमा आएको विश्वासी, नर्सरी पढ्नेलाई पनि भनेको, क्लास 1 पढ्नेलाई पनि भनेको, क्लास 2 पढ्नेलाई पनि भनेको, 10 पढ्नेलाई पनि भनेको, 12 पढ्नेलाई, graduation, masters, PhD, double PhD, triple PhD गर्ने सबैलाई भनेको, सबैलाई बाइबलले भन्दैछ। यसकारण यदि तिमी ख्रिस्टसँग जी उठेका छौ भने माथिको कुरा खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ। हामीले चाहिँ हो त्यो माथिको कुरालाई खोजी गर्नुपर्छ जहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। हामीले चाहिँ माथिको कुरामा मन लगाउनुपर्छ, पृथ्वीमा भएको कुरामा होइन। यो चाहिँ वचनको आज्ञा हो। सुन्नुहोस् प्रियहरू, कसैले नि माथिको कुरामा मन लगाउँदैछ भने हामी त्यसलाई बाधा पनि नपुऱ्याउँ हामी, किनभने यो वचनले नै भनेको हो नि त, वचनले भनेको हो। सो माथिको कुरामा मन लगाऊ र पृथ्वीमा भएको कुरामा होइन, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। सो यदि हामी संसारको कुराहरूमा मरेका छौँ भने त बिउतन्छ नि त है। सो ख्रिस्टसँग बिउतिएका छौ भन्ने भनेको छ नि त। भन्नुको मतलब त पहिला के हुनु पर्यो? मरेको हुनु पर्यो नि। अन्त त भन्दैछ तिमीहरू जब मर्यौ नि, तिमीहरूको जीवन चाहिँ कोसँग लुकाएको थियो? ख्रिस्टसँग लुकाएको थियो। अनि त्यसको बादमा भन्दैछ ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनुहुन्छ। आमेन। सो बाइबलले के भन्दैछ? जब येशू ख्रिस्ट प्रकट हुनुहुन्छ नि, त्यो दिन चाहिँ हामी महिमामा प्रकट हुन्छ। आज सहेको, आज चुपचाप बसेको है, आज तितोपनलाई नपालेको है, त्यो मेरो भाँडाको भाग हुनु हुँदैन। किनभने एउटा मरेको झिङ्गाले चाहिँ उपदेशक 10:1 के भन्छ? सम्पूर्ण भाँडाको अत्तरलाई दुर्गन्धित बनाइदिन्छ है। एउटा भागलाई भनेको छैन, सम्पूर्ण भागलाई दुर्गन्धित बनाइदिन्छ। अनि यहाँ के भन्दैछ हेर्नुहोस् है, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार।
सो यो जुन चाहिँ सांसारिक स्वभावको कुराहरू चाहिँ के हो? पेट सिन्सहरू हो हाम्रो। सो बाइबलले के भन्दैछ? त्यसलाई मार। त्यो पेट सिन अब हाम्रो घरमा कुकुर पालेन भने अर्कोलाई दिन्छौँ नि, तर पापको त्यो जुन चाहिँ कुकुर हामीले पालेको छौँ नि, त्यसलाई चाहिँ हामीले अर्कालाई दिनु होइन अरे, त्यसलाई के गर्नु अरे? मार्नु है। अब हामीले घरमा पाल्तु पशु पालेको छ भने त मैले पालिनँ भने पल्लो घर छिमेकी लाने कति पाउँछ नि है, तर यो चाहिँ नदिनु अरे कसैलाई। यसलाई चाहिँ के गर्नु अरे? मार्नु। यसलाई चाहिँ मार्नु। अनि के भन्दैछस्? जो सांसारिक स्वभावको कुराहरू छ तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा हो। सो अघि हामीले हेऱ्यौँ नि, बालमको प्रब्लम के थियो? उसले लोभलाई मार्न सकेन। सो त्यो लोभले चाहिँ उसको जीवनमा के लिएर आयो? मूर्ति पूजा लिएर आयो। सो तपाईँले अर्को मान्छेलाई नि उसले यो गर्यो त्यो गरेन, यो खायो त्यो खाएन भने जज नगरिरहनुहोस्। आफ्नो लाइफको चाहिँ हेरौँ, के मैले यो कुराहरूलाई मारेको छु मेरो जीवनमा है? त्यसलाई चाहिँ मैले सिन्सियरली हेर्नुपर्ने हुन्छ, सिन्सियरली हेर्नुपर्ने हुन्छ। अनि त्यसलाई मैले मारेँ भने चाहिँ के हुन्छ? अब तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यिनै कुराको खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूको माथि आउँछ। हेर्नुहोस्, यो कुराहरूको खातिर परमेश्वरको क्रोध आउँछ भन्दैछ आज्ञा नमान्नेहरूमाथि। आउँदैन भनेको छैन, आउँछ, आउँछ। सो मेरो लाइफमा चाहिँ यो हुनु जरुरी छ। यो छैन भने चाहिँ म के गर्छु? कसैसँग आज हामीसँग थुप्रो काम छ नि, धेरै काम छ, हेर्नुहोस्, धेरै काम छ। हामीले प्रार्थना गर्नु छ, हामी धाँधोमा उभिनु छ है, हाम्रो जाति परमेश्वरमा फर्केर आउनु पर्ने छ। मलाई अघि एकजना मेरो भाइले मेसेज गर्नुभएको थियो है, म कसैको बारेमा सम्झिने बित्तिकै रुन्छु, के हो दाजु त्यो भन्दै थियो। यो अन्तर्विन्तीको आत्मा हो। That is the spirit of intercession. So झगडा परेर रुनुभन्दा त है, त्यो अन्तर्विन्तीको आत्मामा रुन्दाखेरि चाहिँ के हुन्छ? त्यसले माउन्टेनलाई मुभ गर्दै गरेको हुन्छ नि त। That is more important, more important. So हामी चाहिँ यस्तो नहुने है। फरिसीहरूको चाहिँ के प्रब्लम थियो? हामीले बाँसुरी बजायो, तिमीहरू नाचेनौ है, तिमीहरू नाच्दा त हामीले गीत गाइदिएको थियो, हामी नाच्दा त तिमीहरूले गीत नै गाएनौ है। त्यो छोडिदिउँ, हामी त्यो कुराहरूलाई छोडिदिउँ। सो कुन कुरा चाहिँ हाम्रो लागि अवसर छ, हामी त्यसलाई हेरौँ, हामी त्यसलाई हेरौँ। होइन भने चाहिँ के हुन्छ? बाइबलले भन्दैछ, अब तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ। अघि तिमीहरू अघि त्यो कुरामा रहँदा यस्तै कुराहरूमा चलिरहेको थियौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली, एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसको चाल चलनसम्म तिमीहरूले त्यागेका छौ। अझै पनि ढाँट्दैछौ हामी, अझै पनि फोहोरी बोली बोल्दैछौ, कसैसँग रिस उठ्यो भने भूत शैतान भन्दैछ। पुरानो स्वभावमा चङ्गाइ आएको छैन। अझै पनि रिस उठ्यो भने ढाँट्दैछ, गुटबन्दी हुँदैछ, आएको छैन मेरो जीवनमा त्यो ठाउँमा चङ्गाइ नै आएको छैन। सो बाइबलले चाहिँ भन्दैछ त्यसलाई चाहिँ तिमीले त्यागेका छौ र नयाँ स्वभावलाई धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। सो त्यो नयाँ स्वभाव चाहिँ त्यहाँ चाहिँ गरेपछि के छ? यहाँ ग्रिक र यहुदी र खतना र बेखतना, अशिक्षित, असभ्य, कमारा र फुक्काको भेद रहने छैन, तर ख्रिस्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। यहाँ कुनै किसिमको भेद छैन। सो आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु परमेश्वरको वचनबाट। सो जब हामी बढ्दैछौँ नि, हामी एउटा लेभल अफ ग्लोरीदेखि अर्कोमा, यो ठाउँमा हाम्रो जीवनमा परिवर्तन हुनुपर्छ। यो ठाउँमा न अहिले पनि अझै पनि हाम्रोमा रिस, क्रोध, डाहा, निन्दा, मुखबाट निस्किने फोहोर बोली है, कुनै एउटा छ भने पनि त्यसले चाहिँ हामीलाई ख्रिस्टको स्वभावलाई है धारण गर्नु दिएको छैन। अघि हामीले के हेऱ्यौँ? दोस्रो कोरिन्थी 5 अध्यायको 3 अध्यायको 15, 16, 17 पदमा जब यीशुतर्फ फर्किन्छ, त्यो मान्छेको घुम्टो हटाइन्छ, नम्बर 1। नम्बर 2 के हुन्छ? त्यो मान्छेले चाहिँ ख्रिस्टको महिमालाई प्रतिबिम्बित गर्छ। नम्बर 3, ख्रिस्टको स्वभावमा एउटा तेजदेखि अर्को तेजमा हामी बढ्दै जान्छौँ। So there we are growing. अब त्यो तेजमा जब हामी बढ्नु थाल्छौँ नि, हो त्यो बढ्दै गर्दाखेरि चाहिँ तपाईँभित्रको सामर्थ्य चाहिँ यति साह्रो ठुलो हुन्छ, त्यो सामर्थ्यलाई देखिकन नै एक दिन मान्छेहरू तपाईँको ज्योतिमा आउनु करै लाग्छ। तर त्यहाँ चाहिँ छैन, त्यो ठाउँमा चाहिँ हामी बढेको छैन, स्ट्याग्नेन्ट भइरहेका छौँ भने चाहिँ नि त्यो स्ट्याग्नेन्ट जम्मिएको पानी चाहिँ गनाउन थाल्छ अनि कचल्टेको चाहिँ राम्रो देख्दैन। तर यदि हामी बढ्दै बढ्दै गयो भने चाहिँ हाम्रो रूप परिवर्तन हुन्छ नि, हामी यस्तो ठाउँमा पुग्छौँ जहाँ चाहिँ हामी एउटा तेजदेखि अर्को तेजमा बदलिँदै जान्छौँ। स्टेफनको अनुहार बदलेर यस्तो स्वर्गदूतको जस्तै बन्यो अनि उसको आत्मिक आँखा खोल्यो, ऊ एउटा तेजदेखि अर्को तेजमा सर्यो। होला तपाईँ अन्याय भएरै जीवनभरि सकिन्छ होला तपाईँको जीवन, तर प्रभुले भन्नुहुन्छ ढाडस गर, मैले संसारलाई जितेको छु, मैले जितेको छु। म नि यो स्वभावलाई, यो पेट सिन्सलाई मेरो जीवनबाट हटाउँदै गर्दाखेरि थुप्रो कुराहरू भयो होला, तर म त्यो प्रभुलाई विश्वास गर्छु जुन चाहिँ प्रभुले चाहिँ संसारलाई जित्नु भएको छ अनि म पनि उहाँकै स्वरूपमा बनिँदै गएको हुन्छ। सो आज म तपाईँलाई एन्करेज गर्छु है, हाम्रो जीवनमा अझै पनि झगडा गर्ने, विवाद गर्ने है, अर्कालाई मुख छाड्ने नराम्रो स्वभावहरू छ भने चाहिँ हामी त्यागिदिउँ आजदेखि यो पेट सिन्सहरूलाई। सो नेक्स्ट टाइम हामी डर्मेन्ट सिनलाई हेर्छौँ है। अस्ति चाहिँ हामीले एक्टिभ सिनलाई हेऱ्यौँ है, त्यहाँदेखि हामी डर्मेन्ट सिनलाई पनि हेर्छौँ, निष्क्रिय पापलाई पनि हेर्छौँ। कतिवटा कुरा डर्मेन्ट फेजमा छ, अब त्यहाँसम्मको यहाँ त्यहाँ नआइम पुगिन्जेलसम्म म तपाईँलाई एन्करेज गर्छु, यसलाई बुझौँ अनि हामी यससँग अगाडि बढौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।